Please subscribe the channel for more educational video.
Are you struggling with math? Don't worry. Here is help. We are describing so many points by which you can improve your math. Make sure you check it out because math is pretty important for university application. The first point is know the technique, methods and formula. तपाईले पहिला सुरुमा त्यसमा भएका तपाईले जुन लेभल पढ्दै हुनुहुन्छ त्यो लेभलमा तपाईको सिलेबसमा भएका फर्मुलाहरू टिप्नुहोस्, त्यसमा भएका मेथड्सहरू कुन मेथड युज गरिरहेको छ तपाईले त्यो एउटा मेथड बुझ्नुहोस्। तपाईले धेरै मेथडबाट तपाई यदि म्याथमा विक हुनुहुन्छ भने तपाईले धेरै मेथड बुझ्ने कोसिस नगर्नुहोस्, बिस्तारै तपाईले एउटा मेथडबाट कोसिस गर्नुहोस्, then बल्ल अरू मेथडमा जानुहोस्। किनभने म्याथका न्युमेरिकलहरू क्र्याक गर्ने धेरै मेथडहरू हुन्छन्, एउटै मेथड मात्र हुँदैन। सो तपाईले त्यसमा युज भएको टेक्निक, मेथड र फर्मुलालाई चाहिँ सही युटिलाइज गर्नुहोस्। तपाईले पहिला फर्मुला टिप्नुहोस्, then method बुझ्नुहोस् र त्यसमा भएका टेक्निकहरू बुझ्ने गर्नुहोस्। एटलिस्ट तपाईँलाई कुनै न्युमेरिकल गर्दा के भएन, तपाईँलाई कुन कसरी गर्ने, कुन टेक्निक युज गर्ने, कुन मेथड युज गर्ने भनेर आएन भने एटलिस्ट तपाईँलाई फर्मुला याद हुन्छ, फर्मुला एप्लाई गरेर छोड्नुहोस्, तपाईँको मार्क्स फर्मुलाबाट पनि आइरहेको हुन्छ। सेकेन्ड पोइन्ट रहेको छ मेक फ्रेन्डसिप विथ म्याथ। तपाईँले म्याथलाई एज अ फ्रेन्ड सोच्नुहोस्, मैले यसबाट धेरै कुरा सिक्न सक्छु, मेरो साथी हो, मैले म्याथबाट इन्टरटेनमेन्ट लिन सक्छु, यो तरिकाले सोच्नु। तपाईँले बुक खोल्दा नै यो मेन्टालिटी बनाउनुहोस् कि म्याथ पढ्दा मैले म्याथको हिसाब गर्दा मैले धेरै मिलाउन सक्छु, यो मेरो साथी हो, मैले यसबाट धेरै नलेज लिन सक्छु। म्याथ तपाईँले घोकेर नपढ्नुहोस्, म्याथलाई तपाईँले प्र्याक्टिस गरेरै पढ्नुहोस्, म्याथबाट कन्सेप्ट बुझेर पढ्नुहोस्। तपाईँले म्याथको धेरैको बानी के हुन्छ, मलाई म्याथ आउँदैन, म विक छु, मैले म्याथ बुक पढ्नु हुँदैन, मैले अरू सब्जेक्ट मात्र पढ्नुपर्छ, त्यो चाहिँ तपाईँको रङ वे हो। तपाईँलाई म्याथ आउँदैन भने तपाईँले के गर्नुहोस्, म्याथलाई नै बढी टाइम दिनुहोस्, अरूलाई भन्दा अलिकति बढी टाइम म्याथलाई दिनुहोस् र म्याथलाई के गर्नुहोस्, नेगेटिभ वेले नसोच्नुहोस्। म्याथ सजिलो सब्जेक्ट हो, तपाईँले जति प्र्याक्टिस गर्दै जानुहुन्छ तपाईँलाई कन्सेप्ट आफै डेभलप हुँदै जान्छ। सो तपाईँले के गर्नुहोस्, म्याथलाई चाहिँ इग्नोर नगर्नुहोस्, म्याथलाई चाहिँ फ्रेन्डली तरिकाले लिनुहोस् र म्याथको न्युमेरिकलहरू गर्नुहोस्। तपाईँले पहिला सल्भ प्रब्लमबाट सुरु गर्नुहोस्, त्यसपछि अनसल्भ प्रब्लममा जानुहोस्। तपाईँले सल्भ प्रब्लमबाट आइडिया गेट गर्नुहोस् र तपाईँले म्याथ पढ्दाखेरि के गर्नुहोस्, म्याथको न्युमेरिकल गर्दाखेरि तपाईँले अगाडि बुक राखेर होइन कि पहिला एकचोटि फर्मुलाहरू टेक्निकहरू पढ्नुहोस्, बुक क्लोज गर्नुहोस्, क्वेसन सल्भ गर्नुहोस्, आएन भने बल्ल तपाईँले एकचोटि हेर्नुहोस् र फेरि क्लोज गरेर फेरि सल्भ गर्नुहोस्। तपाईँले आफैले जति सल्भ गर्न सक्नुहुन्छ त्यसबाट तपाईँले एउटा न्युमेरिकलबाट सो मेनी न्युमेरिकलको तपाईँले आइडिया गेन गर्न सक्नुहुन्छ। अर्को पोइन्ट रहेको छ keep up with syllabus. Keep up with syllabus, तपाईँ सिलेबससँग किप अप, तपाईँले सिलेबसलाई समाउनुपर्छ, तपाईँले सिलेबसलाई फलो गर्नुपर्छ, किनकि तपाईँको कुनै पनि इक्जाममा तपाईँलाई सिलेबस दिएको हुन्छ, तपाईँ कुनै पनि क्लासमा तपाईँलाई एउटा सिलेबसमा क्वेसन रहेको रहेर पढाएको हुन्छ, तपाईँको इक्जाममा पनि त्यसबाट क्वेसन आउँछ र तपाईँले त्यो सिलेबसमा कुन कुन कन्टेन्ट छ त्यो चाहिँ तपाईँले एटलिस्ट जान्नुपर्ने हुन्छ। यो भयो भने तपाईँलाई के हुन्छ, पढ्न सजिलो हुन्छ र इक्जाममा मार्क्स लिएर आउन सजिलो हुन्छ। Ask for help not only from teacher. तपाईँलाई म्याथको कुनै पनि आइडिया तपाईँलाई थाहा छैन भने तपाईँले सिनियर गुड गाइडर तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँले टिचरलाई मात्र होइन, तपाईँले आस्क फर हेल्प, तपाईँले नेटको युज गर्न सक्नुहुन्छ, गुगलमा आस्क गर्न सक्नुहुन्छ, तपाईँले वा अरू कुनै सिनियरहरू दाइ दिदी वा तपाईँको कुनै रिलेटिभलाई तपाईँले म्याथको आइडिया सोध्न सक्नुहुन्छ। तपाईँले कन्भर्सेसनकै कुरामा पनि तपाईँले म्याथमा यस्तो यस्तो भयो भने यस्तोमा के स्टेप युज गर्ने भनेर तपाईँले चाहिँ के गर्नुहोस्, सोध्नको लागि नहिचकिचाउनु होला, don't hesitate. Okay, अर्को पोइन्ट रहेको छ चुज your suitable environment. धेरैको देखिरहेको हुन्छ तपाईँले म्याथको न्युमेरिकल गर्ने बेलामा गीत सुन्दै इयरफोन कानमा लगाएर धेरैको म्याथको न्युमेरिकल गर्ने बानी हुन्छ। That's wrong. तपाईँले त्यसबाट तपाईँले जानेको न्युमेरिकल गर्न सक्नुहुन्छ तर नजानेको न्युमेरिकल तपाईँले गर्न सक्नुहुँदैन, किनकि तपाईँलाई कुनै नलेज पनि त्यसबाट छिरिरहेको हुँदैन। जस्ट तपाईँले पहिला जानेको न्युमेरिकल निक्लिरहेको मात्र हुन्छ। तपाईँको कन्सियस दिमागमा म्युजिक बजिरहेको हुन्छ, अनकन्सियस दिमागले न्युमेरिकल गरिरहेको हुन्छ। सो तपाईँले के गर्नुहोस्, तपाईँलाई जस्तो इन्भाइरोमेन्ट हुन्छ, तपाईँले यदि डिटेलमा पढ्नु छ, मैले एउटा न्युमेरिकलबाट अर्को न्युमेरिकलको ट्रिक लिएर आउनु छ, मैले म्याथलाई फास्ट बनाउनु छ, मेरो माइन्ड म्याथमा क्रिएटिभ बनाउनु छ भने तपाईँले के गर्नुहोस्, साइलेन्स प्लेसमा गएर जुन ठाउँ अलिकति शान्त छ त्यो ठाउँमा गएर के गर्नुहोस्, म्याथ प्र्याक्टिस गर्नुहोस्। तपाईँले यो सुटेबल इन्भाइरोमेन्ट चुज गर्नुहोस्। तपाईँलाई स्कुलमा कलेजमा मात्र पढेर तपाईँलाई हुँदैन भने तपाईँले अर्को इन्भाइरोमेन्ट चुज गर्नुहोस्। तपाईँ घरमै बस्नुहोस्, नेटबाट, युट्युबबाट, अरू कुनै मिडियाहरू हुन्छ त्यो मिडियाबाट तपाईँले सिक्न सक्नुहुन्छ। तपाईँलाई सुटेबल इन्भाइरोमेन्ट जे छ त्यसैमा बस्नु। तपाईँ कलेज नै जानुपर्छ, स्कुल नै जानुपर्छ भन्ने हुँदैन। ओके, practice is numerical subject, तपाईँको थ्योरिटिकल सब्जेक्ट हो भने तपाईँले हेरेर पढ्नुभयो भने तपाईँको आई कन्ट्याक्टबाट तपाईँले म्याथ जान्न सक्नुहुँदैन। तपाईँले के गर्नुपर्छ, लेखेरै प्र्याक्टिस गर्नुपर्छ र तपाईँले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, तपाईँलाई थाहा नै छ, तर म्याथ त झन् प्र्याक्टिस गर्नै पर्ने हुन्छ। तपाईँले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँको के हुन्छ, माइन्ड क्रिएटिभिटी म्याथमा त्यही अनुसार तपाईँको स्ट्रेन्थ बढ्दै गइरहेको हुन्छ। सो प्र्याक्टिसिङलाई चाहिँ अलिक बढी नै तपाईँले म्याथमा प्रायोरिटी दिनुपर्ने हुन्छ। हामी सबैलाई थाहा भएकै कुरा हो, प्र्याक्टिस गरेर जानिन्छ भन्ने भन्नुभयो होला, तर त्यो नभन्नुहोस् कि तपाईँले म्याथमा त झन् मेन प्र्याक्टिस गर्नै पर्ने हुन्छ। The more you practice, the more concrete the concepts become in your head and the more confident you become with the work. तपाईँलाई त्यो वर्कसँग मोर कन्फिडेन्ट हुन्छ। तपाईँले म्याथमा के गर्नुहुन्छ, एउटा न्युमेरिकलबाट तपाईँलाई धेरै आइडिया हुन्छ यदि तपाईँले त्यसमा कन्सन्ट्रेट भएर प्र्याक्टिस गर्नुभयो भने। म्याथ त्यस्तो सब्जेक्ट, तपाईँले म्याथलाई कति पनि गाह्रो नसम्झिनुहोस्, म्याथ एकदम सजिलो सब्जेक्ट हो। म्याथबाट तपाईँलाई धेरै क्रिएटिभिटी, तपाईँको माइन्डमा धेरै क्रिएटिभ आइडियाहरू तपाईँलाई डेभलप गर्छ म्याथले। अर्को रहेको छ तपाईँले म्याथमा राम्रो मार्क्स लिएर आउनुको लागि do pass paper. तपाईँले होला वा तपाईँ +2 एक्जाम होल्डर होला वा युनिभर्सिटी एक्जाम होल्डर होला, तपाईँले त्यो भयो भने तपाईँलाई इक्जाम मोडलसँग फ्यामिलियर हुन सजिलो हुन्छ र तपाईँको इक्जाममा आउने क्वेसनहरू तपाईँको 70 to 80% repeated पनि भइरहेको हुन्छ, ती क्वेसनहरू पनि जान्न तपाईँलाई सजिलो हुन्छ र तपाईँले त्यसबाट अझै बढी आइडिया पनि लिन सक्नुहुन्छ। तपाईँले पास्ट पेपर चाहिँ सल्भ गर्न नभुल्नु होला। नो the breakdown. तपाईँको क्वेसन पेपरमा के हुन्छ, तपाईँको मार्क्स अनुसार क्वेसन हुन्छ, 2 मार्क्स, 4 मार्क्स, 6 मार्क्स होला, 7 8 मार्क्स होला है। तपाईँको कुन लेभलमा हुन्छ त्यही अनुसार तपाईँको एउटा मोडलमा क्वेसन आएको हुन्छ र त्यो क्वेसन प्याटर्न तपाईँले एकचोटि हेरिसकेपछि कुन टपिकबाट कुनमा क्वेसन कमन आइरहेको छ वा तपाईँको कुन सब्जेक्ट कति क्रेडिटको छ वा कुन सब्जेक्ट कुन च्याप्टर कति आवर्सको छ, त्यसको पाठ्यभार कति छ, त्यो अनुसार तपाईँले ब्रेकडाउन गर्नुहोस्। तपाईँको थोरै पाठ्यभार भएकोबाट तपाईँको सर्ट क्वेसन, भेरी सर्ट क्वेसन मात्र आउन सक्छ, 2 मार्क्सको क्वेसन आउन सक्छ। सो तपाईँले त्यसरी ब्रेकडाउन गरेर पढ्नुभयो भने तपाईँलाई झन् बुझ्न सजिलो हुन्छ तपाईँको इक्जामको लागि है। यो इक्जामको लागि तपाईँले ब्रेकडाउन, नो the breakdown कसरी ब्रेकडाउन गरेको छ त्यसलाई चाहिँ बुझेर अगाडि बढ्नु होला। डिभाइड इन्टु क्याटेगोरिज, तपाईँले क्याटेगोरिजमा डिभाइड गर्नुहोस् एज your confident, तपाईँको कन्फिडेन्ट अनुसार है। तपाईँलाई सजिलो लाग्ने च्याप्टरलाई छुट्टै एउटा क्याटेगोरीमा राख्नुहोस्, मिडियम च्याप्टरहरूलाई एउटा क्याटेगोरीमा राख्नुहोस् र तपाईँलाई गाह्रो लाग्ने, टफ लाग्नेलाई एउटा क्याटेगोरीमा राख्नुहोस् र तपाईँले त्यही अनुसार टाइम दिएर प्र्याक्टिस गर्नुहोस्। तपाईँलाई सजिलो लाग्नेलाई चाहिँ तपाईँले थोरै टाइम दिनुहोस्, मिडियमलाई अलिकति बढी टाइम दिनुहोस् र जुन तपाईँलाई टफ लाग्छ त्यसलाई स्किप नगर्नुहोस्। मैले पास भए मात्र हुन्छ नभन्नुहोस्, तपाईँको पास हुन्छ यी टपिक पढेर मात्र भनेको सब्जेक्टले तपाईँलाई पछि झ्याउ गर्न सक्छ इक्जाममा, त्यसबाट क्वेसन नआउन सक्छ। सो तपाईँले सबै कोर्स रिभाइज गर्नुपर्ने हुन्छ। सो तपाईँले टफबाट यदि त्यसबाट मैले सिम्पल क्वेसन आयो भने मिलाउँछु भनेर एटलिस्ट जानु पऱ्यो है। ओके, तपाईँले के गर्नुहोस्, टफ च्याप्टरलाई चाहिँ सजिलो तरिकाले कसरी हुन्छ पहिला सल्भ प्रब्लम गर्नुहोस्, नबुझे सिनियरसँग सोध्नुहोस् वा तपाईँले इन्टरनेटमा सर्च गर्नुहोस् र त्यसलाई सजिलो वेबाट सिक्दै सिक्दै जानुहोस् र पछि तपाईँले के गर्नुहोस्, एक्स्ट्रा क्वेसनहरू पनि गर्नुहोस्। लिस्ट आउट फर्मुला मेन कुरा तपाईँले म्याथ पढ्नुभन्दा अगाडि पढ्दै हुनुहुन्छ भने तपाईँसँग धेरै फर्मुला हुन्छन्, तपाईँ त्यसलाई नोटमा मात्र राख्नुभयो भने तपाईँलाई कतापट्टि फर्मुला छ तपाईँलाई खोज्न गाह्रो हुन्छ वा सम्झिन गाह्रो हुन्छ। सो तपाईँले एउटा छुट्टै कपी बनाएर लिस्ट आउट गर्नुहोस् फर्मुला, त्यो भयो भने तपाईँलाई फर्मुला सम्झिन सजिलो हुन्छ। Find solution yourself as possible, यो तपाईँको लागि एकदम इम्पोर्टेन्ट पोइन्ट रहेको छ। यदि सकेसम्म तपाईँले सोल्युसन आफै खोज्नुहोस्, त्यो भयो भने तपाईँले एउटाको सोल्युसन आफै खोजेर मिलाउनु भयो भने तपाईँले नेक्स्ट 100वटा क्वेसन तपाईँ आफै मिलाउन सक्नुहुन्छ। त्यो क्रिएटिभिटी तपाईँलाई म्याथको त्यो क्रिएटिभिटी तपाईँको माइन्डमा आफै बिल्डअप भइरहेको हुन्छ। सो तपाईँले के गर्नुहोस्, अरूमा डिपेन्ड मात्र नहुनुहोस्, सकेसम्म आफै सोल्युसन खोज्ने बानी बसाल्नुहोस्। यो भयो भने तपाईँको म्याथमा आफै क्रिएटिभिटी बढ्छ। Point to be consider in exam. तपाईँले इक्जाम, अब तपाईँलाई म लास्ट पोइन्ट भन्छु, तपाईँले इक्जाममा के गर्ने। तपाईँहरूको धेरैको बानी हुन्छ अरू बेला नपढ्ने, इक्जामको बेलामा रातभरि पढ्ने अघिल्लो दिन। त्यो चाहिँ धेरै ब्याड थिङ। तपाईँको त्यो भनेको धेरै समय टिक्दैन। एउटा दुईवटा इक्जाम राम्रो होला, तै पनि तपाईँले पढिरहेको टपिक आयो भने तपाईँले यति रातभरि नसुतिकन तपाईँले प्र्याक्टिस पढ्नु मात्र भयो भने इक्जामको अघिल्लो दिनमा तपाईँको इक्जाम भोलि बिग्रिने चान्स एकदम म्याक्सिमम् हुन्छ। तपाईँले त्यो नगर्नुहोस्। तपाईँले अरू टाइम पढ्नुहोस्, इक्जामभन्दा 2 हप्ता अगाडि पढ्नुहोस्, 3 हप्ता अगाडि पढ्नुहोस्, तर इक्जामको अघिल्लो दिनमा एटलिस्ट तपाईँ 8 आवर्स सुत्नुहोस्। तपाईँ जति सक्नुहुन्छ चाँडो सुत्नुहोस् बेलुका। त्यो भयो भने तपाईँको माइन्ड रिसेट भइरहेको हुन्छ, तपाईँको रिफ्रेस भइरहेको हुन्छ, फ्रेस भइरहेको हुन्छ। भोलि इक्जाममा जाँदा तपाईँले टफ क्वेसन आउनु भने तपाईँको जुन तपाईँले पढेका अघि अघि पढेका कुराहरू छन् ती टेक्निकहरूलाई तपाईँले मोडिफाई गरेर एप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँले माइन्डलाई फ्रेस बनाएर जानुहोस्, तपाईँलाई माइन्डलाई ह्याङ बनाएर नजानुहोस् इक्जाम हलमा जाँदाखेरि। यो तपाईँको लागि मेन पोइन्ट रहेको छ। तपाईँ इक्जामभन्दा अघिल्लो दिन तपाईँको माइन्डलाई रेस्ट गर्न दिनुहोस्। तपाईँले चाहिँ रात तपाईँको लागि स्लिपिङ एकदम इसेन्सियल छ इक्जामभन्दा अघिल्लो नाइट। अनि इक्जाममा पोइन्ट कन्सिडर गर्नुपर्ने पोइन्ट भनेको तपाईँले इक्जाममा धेरैको बानी के हुन्छ, एउटा क्वेसनमा एकदम धेरै टाइम दिएर भुलिराख्ने बानी हुन्छ, त्यो पनि एकदम नराम्रो बानी। तपाईँले कुनै न्युमेरिकल नजानेको छ भने त्यसलाई स्किप गरेर अर्कोमा जानुहोस्।
त्यो भयो भने तपाईँको मार्किङ अनि र तपाईँले क्वेसन छोड्ने पनि होइन। यदि तपाईँलाई कुनै क्वेसनको आइडिया छैन भने एटलिस्ट तपाईँले फर्मुला जान्नुभएको हुन्छ, फर्मुला एप्लाई गरेर एउटा एन्सर निकालेर छोड्नुहोस्। तपाईँको स्टेपको मार्क्स हुन्छ, सो तपाईँलाई फर्मुलाको पनि मार्क्स आउन सक्छ। सो तपाईँले के गर्नुहोस्, क्वेसन स्किप नगर्नुहोस्। स्किप भन्नाले पहिला आएन भने त्यसलाई स्किप गरेर अगाडि बढ्नुहोस् र तपाईँले लास्टमा त्यसलाई सल्भ गर्नुहोस्। एटलिस्ट फर्मुला मात्र भए पनि युज गर्नुहोस्। त्यो भयो भने तपाईँलाई मार्क्स गेन गर्न सजिलो हुन्छ। र तपाईँको पहिलो बानी भनेको के हुन्छ, इक्जाम हलमा जाने बित्तिकै क्वेसन सरर हेर्ने बानी हुन्छ, त्यो गल्ती पनि नगर्नु होला। तपाईँ क्वेसन नम्बर 1 एबाट तपाईँ सुरु गर्दै जानुहोस्, जहाँ तपाईँलाई अलिकति गाह्रो लाग्छ त्यसलाई स्किप गरिदिइहाल्नुहोस् र अर्कोमा जानुहोस्, तपाईँले टिक लगाएर राख्नुहोस् र त्यसलाई लास्टमा राख्नुहोस्। यो बानी गर्नुभयो भने तपाईँको इक्जाम एकदम राम्रो हुन्छ, मार्किङ पनि एकदम राम्रो हुन्छ। तपाईँ इक्जाम हलमा तपाईँले अप्नाउनु पर्ने उपायहरू यिनी हुन्। र तपाईँले म्याथ पढ्दाखेरि पनि तपाईँको इन्भाइरोमेन्ट चुज गर्नुहोस्, बेस्ट इन्भाइरोमेन्ट चुज गर्नुहोस् र तपाईँले के गर्नुहोस्, सल्भ प्रब्लमबाट सुरु गर्नुहोस् र पछि अनसल्भ प्रब्लममा जानुहोस्। र तपाईँले अरूलाई सोध्न नहिचकिचाउनु होला, तपाईँले म्याथलाई चाहिँ डेभलप गर्नु नै छ भने। Okay, thank you so much. तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र कमेन्टलाई म सिरोपर गरेर अगाडि बढ्ने नै छु। यस्तै यस्तै भिडियोको लागि कृपया यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। मोर एजुकेसनल भिडियोको लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र आँगनमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। र तपाईँले यो भिडियो सेयर गरेर सोसल मिडियामा सेयर गरेर तपाईँको साथीमा पुर्याइदिन पनि अनुरोध गर्दछु। तपाईँको एक सेयरले साथीले केही सिक्ने मौका पाउनेछ। Thank you so much. फेरि अर्को भिडियोमा हामी भेटिने नै छौँ। त्यतिन्जेलसम्मको लागि छुट्टिन्छौँ। Thank you so much. Bye. Have a good day.